नेपाल।
ओ बेसी सहरको चाहिने मादल बनाउने दाइ यहाँ चाहिने मादल बनाइराख्नु भएको छ। दाइ तपाईँको चाहिने मादलको प्रमोसन गरिदिरह मैले, यहाँ ग्राहकहरू आउँछन् मेरो युट्युब च्यानलबाट, के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ भनिदिनु त। मलाई धन्यवाद दिन चाहनुहुन्छ?
आउने ग्राहकलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद।
आउने मेरो च्यानल हेरेर आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? डिस्काउन्ट हुन्छ है?
हजुर,
डिस्काउन्ट हुन्छ है मेरो युट्युब च्यानलबाट आउने मान्छेहरू?
त्यो के अरे मैले खासै त्यस्तो डिस्काउन्ट गर्ने हिसाबले रेट राखेको भन्दा फिक्स नै हुन्छ, फिक्स नै।
हो र? फिक्स नै हो। ल दाइ है, हस् हस्, ल ह्याप्पी तिहार है दाइ। ल हामी चाहिँ अहिले बेसी सहरमा छौँ। पानी मौसम चाहिँ यहाँको मौसममा चाहिँ अलिकति गडबडी भएको छ। पानी चाहिँ झ्याप्पै पानी पर्ला जस्तो भइरहेको छ। स्थिति चाहिँ अलिकति हुन्छ नि हाम्रो बसभन्दा बाहिरको स्थिति छ। पानी चाहिँ अलिक ठुलै पर्ला जस्तो स्थिति छ। जे होस् अब के भन्ने, यहाँ क्याप टोपीहरू छन्। क्याप टोपी चाहिँ नि किन्नुपर्ने थियो यार मैले पनि। मेडिकल पारिपट्टि रहेछ। अब हामी मेडिकलमा पनि जान्छौँ, त्यसपछि ब्याङ्कमा पनि जान्छौँ। जे होस् एकदम रमाइलो भइरहेछ है त गाइज है।
अनि झ्याप्पै खाने क्या।
यो चाहिँ बोलेरो, यो मनाङ जाँदाखेरि चाहिँ तिलिचो जाँदाखेरि अरू गाडीहरू नजाने हुनाले त्यही भएर चाहिँ हामी यसमा गइरहेछौँ।
यो चाहिँ मेरो सजनाकान्त ट्र्याक्टर है, यसले चाहिँ यतातिर जोत्ने गरेको छ।
अनि यहाँ रोकिएको छ यसो रिफ्रेसमेन्टको लागि। हाम्रो साथीहरू यहाँ छन्। के छ सर, के छ? दुई चारवटा शब्द।
एकदम ठिक छ यार। के छ तपाईँको भनाइ यसमा?
के छ, के छ? यो चाहिँ हामी के ठाउँ भन्छ यसलाई?
यसलाई चाहिँ के भन्छ,
मनाङको के हो?
बुन वाटरफल
बर्गाछाप भन्ने ठाउँमा छौँ हामी अहिले चाहिँ।
छाप भन्ने ठाउँमा
यहाँ अलिकति रिफ्रेसमेन्टको लागि आएको छौँ हामी। तिलिचोको यात्रा छ, रमाइलो छ।
म हुँ के भन्छ अरे, के अनिल त्रिपाठी हो कि के भन्छ, अपिल त्रिपाठी।
जे होस् ल सर, अपिल त्रिपाठीको ठाउँमा ल
तपाईँको कार्यालय आउने समय यही हो, क्याब समात्ने समय यही हो।
केटाहरू चाहिँ यहाँ रमाइलो गरिरहेको छन् जे पाइ त्यही बोलेर होइन, भ्लगमा आउँछ होइन, अनुहार नदेखाए पनि मान्छे चिनिने मान्छे हो नि यिनीहरू। त्यस्तो छ। उ त्यहाँ तारा टल्किरहेछ। हामी चामेमा पुगिसकेका छौँ। आज चाहिँ हाम्रो बास यो होटलमा हुन्छ।
गाइज हामी मनाङ
होटलको नाम चाहिँ
होइन, welcome to Manang
hotel चाहिँ the White Rock Guest House and Restaurant रहेछ।
भनेपछि तपाईँहरूलाई स्पेसल डिस्काउन्ट है।
यहाँ चाहिँ फुलहरू टक्क है, यो होटलमा बस्छौँ आज।
मैले यत्रो यो BG7 पार्टी पनि हाई भनेको छु।
माथि कुहिरीहरू छन्। जस रमाइलो छ ठाउँ। अलिकति चिसो बढे जस्तो फिल भइरहेछ। जस रमाइलो ठाउँ छ। यो बिहानको दृश्य। हामी अहिले यो चामे भन्ने ठाउँमा छौँ। मनाङ जिल्लाको तिलिचो गइराख्दाखेरिको अवस्था। यो चाहिँ माथिको डाँडा छ। भिड छ, माथि हिमाल टल्किन सुरु गरिसकेको छ। चिसो अत्याधिक छ। जस रमाइलो छ माहौल है। चिसो चाहिँ अलिक बढी नै छ भन्नुपर्छ। हामी चाहिँ the White Rock Guest House and रेस्टुरेन्टमा छौँ, रुपटपमा। अति नै बवाल भ्यू छ।
बिस्तारै जाने।
9-10 दिन
म एक्लै भएको त म 8 दिन 7 दिनमा सघाउँथेँ होला। यसलाई बिस्तारै बिस्तारै लानु।
त्यो ठिक छ, बिस्तारै जानुपर्छ, रमाइलो गर्दै जाने नि होइन त।
योपालि तिहार र छठ जोडेर बिदा ठ्याक्कै मिलाएर आएको त्यही भएर अब यो सर्किटै भ्याइनु यहाँ 10 दिनमा त। माहौल ठिकै छ, त्यस्तो चिसो पनि लागेन अरे, स्लिपिङ ब्याग पनि चाहिएको थिएन अरे। पोहोर केटाहरू आउँदा त स्लिपिङ ब्याग नभएर थुरथुर भएको थियो।
हाइट त 2650 मात्र रहेछ नि त यहाँ त। ल है गाइज, हामी चाहिँ चामेमा छौँ आज। आजको हाम्रो बिहानको दृश्य हो यो। एकदमै खुलेको छ, यस्तो बवाल छ भ्यू चाहिँ। अब उहाँकोबाट चाहिँ अझै खतरा देखिरहेको छ अरे। ओहो के हो यो यति कुन यो चाहिँ सनराइजको अवस्था है त्यो। नमस्कार हजुर, नमस्कार। ठिक छ, नमस्कार गरिरहेको छन् साथीहरूले मलाई।
36 46 23
के सब निस्क्यो त?
06 000 36 823।
ल ल ल
उपहार है।
उपहारमा चाहिँ नि के भन्नुहुन्छ त अनि?
होइन, यसमा चाहिँ त वर्णन गर्ने शब्दै छैन।
शब्दै छैन होइन? ल ल दाइ, के छ नेपालमा स्वागत छ है तपाईँलाई नि है।
अब केलाई
मेरो दाई
ल भाइ, तिमीलाई पनि स्वागत छ है यहाँ। यो चाहिँ के अरे चिन्डी लेक है।
Okay fine, thank you.
वाउ, चिन्डी लेक,
यो लेकको नाम के अरे?
चिन्डी लेक।
कति उचाइमा छ यो? यसको अल्टिच्युड
अल्टिच्युड 3800 ए 2800 समथिङ कति हो?
म हेर्छु यहाँ। 2800 हुन्छ, 3000 त तल छ।
3000 छ?
यो त बढी छ नि यो त।
3200?
म हेर्छु यहाँ।
ल हेरिहाल्नु त, हेरिहाल्नु एक्ज्याक्टली के छ त्यस्तो। थोरङला त 100% हो नि। चौरी गाई लगान छ, तिमीले हेर्छु भन्दै थियौ नि।
खै यो के हो यो?
ऊ यहाँ चौरीहरू
कस्तो सानो सानो रहेछ है।
चौरी चौरी माथि माथि चौरी चौरी चौरी
उनी माथि साइकल चौरी चलाउनलाई उनी
तपाईँले त्यो अल्पाइन खानु त त्यसको कटेजमा।
पर पर
कस्तो कविता यहाँ मलाई तपाईँले शान्त एकदम डुब्नुपर्छ क्या त्यो साइलेन्सको गहिराइमा
के छ भाइ? ठिक छ नि।
अल्पाइन यही हो, यहीँबाट पछि आउने नि त।
अल्पाइन 2।
म अल्पाइन जानलाई फेरि आउने।
पुरा जिन्दगी बाँकी भाइ। अब त नेक्स्ट टाइम भनेको त यहाँ राइडमै आउने हो कि फेरि। अब के भन्छ यसरी घुम्न आउने होइन, राइडमै आउने हो।
म आउँछु।
रोडको कन्डिसन पनि राम्रो होला।
सोलो राइड आउँछु।
आउनु न।
यो के ठाउँ रे दाइ?
राँगोको मासु 5 केजी, नेउरी चामल 1 पोका।
थोरङला पास 3650 मिटर
आउनु।
3650 हाइटमा छौँ अहिले चाहिँ हामी। रमाइलो भइरहेछ। ओहो यताबाट पो रहेछ त हेर्नुपर्ने त। स्वर्ग भने कहाँ हो आखिर? यही हो त स्वर्ग भने त। अरे वाह, ल यति भएपछि पुगेन त।
के हो यो?
अहिले चाहिँ हामी 3650 हाइटमा छौँ। जे होस् खासै त्यस्तो हुन्छ नि सास फेर्न अप्ठ्यारो जस्तो भएको फिल चाहिँ भइरहेको छैन। हामी राम्रै हाइटमा छौँ। यता उताको दृश्यहरू हेर्दाखेरि चाहिँ यता मजाले हिमालहरू देख्न सक्छौँ हामीले। यतातिर यताको भ्यू पनि हामीले यस्तै राम्रो देखिरहेछौँ। अनि जे होस् बिजुली बत्ती सबै पुगिरहेको रहेछ। एकदम रमाइलो छ ठाउँ चाहिँ है। यो हुन्छ नि लगभग लगभग सबैले आउनुपर्ने, नेपालमा एक न एकचोटि घुम्नै पर्ने ठाउँ हो। बाटो चाहिँ अलिकति उतार चढाव हुँदा हुँदै पनि हामी सकुशल रूपमा अहिलेसम्म यहाँ पुगिसकेका छौँ। बाँकी हुन्छ नि बाँकी भ्यूहरू पनि हामी तपाईँहरूलाई मजाले देखाउनेछौँ। हामीसँगै टचमा रहनु होला, पुरै भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। खानसारमा चाहिँ हामी लगभग 3750 हाइटमा आइसकेका छौँ। अब गाडीको यात्रा यहीँसम्म हुन्छ। अब यहाँबाट चाहिँ हामीले ट्रेकिङ हिँड्दै मजाले हिँडेर जानुपर्छ। यहाँ अब सायद हामी खाना खाएर जान्छ होला। चामेबाट अराउन्ड 2-3 घन्टा, 3 घन्टाको गाडीको यात्रा पछि हामी खानसारमा आइपुगेका छौँ। चामे भनेको मनाङ जिल्लाको सदरमुकाम, त्यहाँबाट 3 घन्टाको यात्रा गरिसकेपछि हामी यहाँ पुगेका छौँ। यहाँबाट हाम्रो सामानहरू अनलोड भइरहेछ। स्थिति यस्तो छ, पुरै हुन्छ नि यस्तो स्थितिमासम्म चाहिँ रमाइलो छ माहौल चाहिँ, एकदम रमाइलो छ है। अलि चस्मा बाङ्गो बाङ्गो देखिरहेको क्या हो। अनि केटाहरू गाइड रहेछन्। हामी चाहिँ नि यो होटलमा खाना खाएर अब चाहिँ हामी खाङसार होइन केटा हो।
यो खाङसार हो यो चाहिँ। अब यता सिधै हुँदै खाङसार, अब त्यहाँबाट माथि
के छ तिमीहरूको भनाइ चाहिँ? योभन्दा अगाडि गएको छौ कि छैन? योभन्दा अगाडि
मेरो चाहिँ पहिलो अनुभव छ होइन, अब कस्तो हुन्छ हेरौँ। काङ्ला पास चाहिँ खासै गाह्रो भएन, त्यति धेरै हावा पनि चलेन, हिउँ पनि रहन्छ त्यति साह्रै होइन।
ल केटाहरू युट्युब च्यानलमा आउँछ है, के छ नेपाल है, KECHHANEPAL search गर है।
Thank you ल।
ल के छ नेपाल, के छ नेपाल युट्युब च्यानलमा आउँछ भिडियो चाहिँ।
के छ नेपाल? ल सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ओहो नाइस नाइस। ल ल हामी चाहिँ होटलमा खाना खाएर अब चाहिँ नि यात्रा हाम्रो अगाडि बढिसकेको छ। टक्क हाम्रो चाहिने केटाहरू चाहिने हुन्छ नि, दुईजना चाहिने मैले पर्सनल हुन्छ नि केटाहरू लिएर आएको छु। टक्क मेरो भारी बोकिरहेको छन्। ल केटा हो है। हामी यहाँ खाना खाएर अब तलतिर झरिरहेछौँ। यो चाहिँ खानसारको भ्यू हो। एकदमै रमाइलो छ माहौल, अति नै राम्रो ठाउँ छ। फाइनली हाम्रो ट्रेकिङ यात्रा सुरु भयो। अघिसम्म चाहिँ हामी गाडीको यात्रामा थियौँ, अब यहाँबाट चाहिँ हामी हिँड्दै गइरहेछौँ। यहाँ हामी भाइ पनि हिँडिरहेछ।
नमस्ते। तिलिचोको अब।
अनि त्यसपछि हामी चाहिँ नि तिन चारजना साथीहरू चाहिँ नि हुन्छ नि, चारजना जति अगाडि हिँडिरहेछन्। हामी पनि अब हिँडिरहेछौँ यहाँबाट। एकदमै रमाइलो छ माहौल है। लालीगुराँस फुले झैँ राताम्य देखिरहेछ यो भिरपाखाहरू, यहाँ घोडाहरू हुन् कि खच्चरहरू।
एकदमै रमाइलो भ्यू छ। अब चाहिँ हामी हिँडिरहेको छौँ है त। के छ गाइज, ठिक छ नि? है गाइज, हामी चाहिँ नि ट्रेकिङमै छौँ, जे होस् रमाइलो भइरहेछ, माहौल एकदम बिन्दास छ। कस्तो लागिरहेछ दाइ, ठिक छ नि? कति लाग्छ अरे दाइ अब? कति लाग्छ अब?
बाङ्लादेश हो।
ए समझ में नहीं आया। कति लाग्छ अरे हाकिम अब?
नेपाली।
होइन, कति लाग्छ होला तपाईँको विचारमा, के छ भनाइ?
अब चाहिँ मेरो हिसाबमा चाहिँ 5 मिनट लाग्नुपर्ने हो, तर हाम्रो हिँडाइअनुसार चाहिँ 2 घन्टा लाग्छ।
ओ नो नो, बिजोग छ त तपाईँको हिँडाइ त यार, यस्तो भएन है।
भन्दा नि बिजोग यार।
अहिले चाहिँ हामी मस्त उकालोमा हिँडिरहेछौँ, यतिको उकालो चाहिँ खासै छैन। अहिले चाहिँ सिँढी छ, रेलिङ छ। यो उकालो कटिसकेपछि चाहिँ पुरै स्लोपै स्लोप छ भन्ने हामीलाई जानकारी आएको छ। जे होस् हामी अहिले अराउन्ड 4300-4400 हाइटमा छौँ जस्तो लागिरह। अब हेरौँ, बाटो चाहिँ यस्तो खाले छ।
बिगाउनु सक्छ भनेर होला। हेलो
ठिकै हिँड्ने ल है गाइस, हामी चाहिँ नि अहिले लगभग अराउन्ड मलाई लाग्छ जहाँसम्म 4200 4300-4400को हाइटमा पुगिसकेका छौँ। बाटो चाहिँ जे होस् एकदम राम्रो छ। अब यहाँबाट चाहिँ नि यो देखिरहेको यो बाटो छ नि अलिकति ल्यान्डस्लाइड एरियाको हो क्या सायद होइन, पहिरो जाने ठाउँ हो। यो कटिसकेपछि यहाँबाट अलिकति घुम्दै आइसकेपछि चाहिँ नि हामीलाई एउटा दाइले भनेअनुसार चाहिँ त्यहाँ बेस क्याम्प आइसक्छ अरे। जे होस् यो बाटो चाहिँ अलि हेर्दाखेरि चाहिँ अलिकति रिस्की छ। जे होस् रमाइलो भइरहेछ हिँड्न चाहिँ, खासै खासै अप्ठ्यारो सप्ठ्यारो त छैन। जे होस् एकदम रमाइलो भइरहेको छ। यहाँ मान्छेहरू चाहिँ है, मान्छेहरूको फ्लो चाहिँ एकदम भइरहेको रहेछ। एकचोटि घुम्नै पर्ने ठाउँ है, एकचोटि घुम्नै पर्ने आउनै पर्ने ठाउँ तिलिचो आउनै।
है क्या ये जो तेरे मेरे दरमियाँ है, अनदेखी अनसुनी कोई दास्तां है। है क्या ये जो तेरे मेरे दरमियाँ है, अनदेखी अनसुनी कोई दास्तां है।
तुम जो आए जिंदगी में बात बन गई, इश्क मजहब इश्क मेरी जात बन गई। सपने तेरी चाहतों के, सपने तेरी।
चाहिँ मैले चाहिँ मोबाइल दिएको छु, खुब गफ हान्दै हिँड्दै हान्दै हिँड्दा छ, सँगै हिँड्नुपर्ने मान्छे चाहिँ पुरा भिडियो बनाएर मस्ती गरिरहेको छ है।
त्यही भएर भिडियो बनाइरहेको छ। यहाँ चाहिँ म चाहिँ पूर्ण रूपमा चाहिँ हामीले आफूले आफूलाई सुरक्षित गरिरहेको छु। अच्छा हेलो, नमस्ते नमस्ते। हामी कुन साइड? ल जाम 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 केटा। ओहो,
अबे के हो यो? अब मोबाइल छोड्ने कि मान्छे
यो मेरो ससुराली जाने घर हो यार।
टुक्कै यहाँबाट खस्यो भने त मान्छे बाँच्दैन, बाँच्दैन है।
बाँच्दैन बाँच्दैन ल। ओ हेलो हेलो बोस, विचार है, विचार गरौँ है, तलतिर नजाउँ यार।
गयो भने साथीहरू होइन, अब यस्तो माथि यस्तो छ है,
त्यस्तो भने आमामामा
रिस्की नै हो।
अब त कालो चस्मा त निकाल्नु पर्ने देखिरहेको छ यार।
अप डाउन पनि हेर्नुहोस्, सर्लक्कै हो, सर्लक्कै हो, धेरै होइन। र पनि म हल्ले पनि म देखाउँछु फेरि। त्यही छ र अब हामी त्यसै चढेको जस्तो त्यो नदेखाउँछु।
ओ हाकिम मोबाइल गोजीमा राखौँ है, अलिकति रिस्की छ यार अब। ओ हाकिम
यिनीहरूले एउटा बोर्ड राख्नुपर्छ कि,
कस के को लागि दाइ?
यिनीहरूले एउटा चाहिँ नि भेरी स्लिपी एरिया भनेर बोर्ड राख्नुपर्छ। यहाँ एकदम चिप्लिने ठाउँ छ कि।
चिप्लिरहेछ है एकदम एकदम। दाइको चाहिने कुराको चाँडै चाहिँ सुनवाई होस्।
हस्,
यो चाहिँ के हो, मनाङको कुन गाउँपालिका हो कि नगरपालिका हो? ए गाउँपालिका हो।
यो गाउँ
ल चाँडै सुनवाई होस्। मेरो चाहिँ यो भिडियोबाट चाहिँ चाँडै माग छ दाइको, यो कुरालाई मध्यनजर गरियोस्। अलिकति स्लिपी एरिया रहेछ, अलिक चिप्लो छ है गाइज। गाइज यहाँबाट चिप्लियो भने सर्लक्क चाहिने हुन्छ नि, चिप्लेटी खेले जस्तै मजा आउँछ।
ज्यादा सकिन्छ चिप्लेर है डरलाई।
बिस्तारै है दाइ, बिस्तारै है, बिस्तारै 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 नलडिकन है, बी सेफ भन्छ नि इङ्ग्लिसमा। को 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 डराइरहेछ खास?
त्यसो तानेपछि झन् जान्छ के। डराएको
ए हे हो र। ल मेरो नि यो लट्ठी समात्नुहुन्छ, समात्नु है। हो हो, मजाले मजाले सबै मिलिजुली सबै हुन्छ नि, सुरक्षित रूपमा जाउँ के, नडराइकन। हो त, चिप्ल्यो भने चिप्लिहाल्यो नि। ओ हाकिम बिस्तारै है, बिस्तारै मजाले है, मजाले नआत्तिकन बिस्तारै जाउँ, बिस्तारै पुगौँ बरु। बाटो अलि चिप्लो छ यहाँ। हामी चाहिँ नि दाईको चाहिँ विशेष उद्धारमा छौँ अहिले भनेर के कुरो। बिस्तारै ल यो लट्ठी मजाले समात्नु, मेरो मजाकै ग्रिप छ, ढुक्कै हुनु तपाईँ। सक्नुहुन्छ अब? ल हाई चाइज, फाइनली हामीले चाहिने हुन्छ नि उद्धार कार्य हाम्रो सफल भइसकेको छ। जिस्किया है दाइ, बाटो चाहिँ अलिकति डेन्जर छ, यो कारणले गर्दाखेरि।
भ्लगिङ कडै हो जस्तो छ।
सुरुवात भइसक्यो तिम्रो? भइसक्यो?
आकाश दाइ
देख्नुभयो नि पुरै खच्चडै खच्चड, पुरै खच्चड छ होइन।
के देख्नु भयो नि भन्छ। ए
हामी त्यहाँ बाटो साइड गर्न सक्दैनौँ कि भनेर।
यता यता नआउला नि खच्चर।
मैले भिडियो बनाएको छु।
खच्चरकै बनाइदिनुहोस् न भिडियो।
अब हामी खच्चरलाई स्वागत गर्दैछौँ होइन। बाटो छोडिदिएको खच्चर लागेको छ, बाटो तल सल्लाह
यो खच्चडको फेरि भर हुन्न क्या, घोडाको चाहिँ ठिक छ, मान्छेमा अलि एनर्जी भयो भने।
हो हो। टोटल कतिवटा छन् दाइ यहाँ? 19वटा छन्। खच्चर दौडाइराख्नु भएको छ यहाँ हाम्रो दाइले। हो र? अब यहाँबाट धेरै रहेछ त अझ हाइट हिँड्नुपर्ने होइन?
छन्। यहाँ 4200 भयो होइन, माथि 49 50 भनौँ, 800को हाराहारी छ।
ए जमजम दाइ, भनेपछि चाहिँ नि हामी अब फेरि तल झऱ्यौँ होइन त, अलिकति ओह्रालो झऱ्या हौ।
यो अलिकति
अझै ओह्रालो झऱ्यौँ नि त होइन। यो चाहिँ पारिपट्टि चाहिँ टिबिसी होइन त, तिलिचो बेस क्याम्प। ए मान्छेहरूको फ्लो कतिको भइरहेको हुन्छ दाइ? यो चाहिँ मेरो युट्युबमा जान्छ दाइ भिडियो चाहिँ होइन, तपाईँसँग यसो कुरा गरौँ न त भनेर।
यो त हुन्छ नि, मान्छे त भइहाल्छ नि तपाईँको। यहाँ अहिले चाहिँ नेपालीहरूको भिड चाहिँ आउने जाने ओहोर दोहोर टन्नक्कै थियो हिजो अस्तिसम्म। अब चाहिँ यो तिहार लागेर आजबाट चाहिँ अलि नेपालीहरू कमै भयो।
कम भएको, नेपाली कम भएको, विदेशीहरूको फ्लो त्यस्तै छ है।
हजुर, विदेशीहरू हल्का छ, अस्तितिर विदेशीहरू थिएन, नेपाली मात्रै थियो। अहिले चाहिँ तपाईँको यहाँ नेपाली चाहिँ हिजोबाट कम भयो, यो तिहार लागेर।
ए स्पेसली यहाँ सिजनहरू कुन कुन सिजनको लागि बेस्ट हो दाइ यो ट्रेक चाहिँ, तिलिचो ट्रेक चाहिँ?
यो तपाईँको यो अक्टोबर, सेप्टेम्बर अक्टोबर सिजन, अनि त्यहाँबाट पछि मार्च, अनि मार्च अप्रिलतिर राम्रै हुन्छ नि।
ए हजुरले चाहिँ 15 वर्षको अनुभव होइन यही ट्रेकमा?
हजुर हजुर, 15-20 वर्ष गुमायो, अब जान्न नसक्ने केही होइन यो होइन।
ए होइन होइन दाइ, किन अब हजुरले केही न केही त गर्नुभयो होला होइन, धेरै मान्छेहरूलाई चाहिँ यसरी हुन्छ नि सहायता गर्नुभएको छ आउन ल्याउन होइन, हुन्छ नि। अब मैले कति सहयोग फिल भइरहेछ तपाईँसँग मजाले गफ गर्दै बाटो कटेको अत्तो पत्तै भएन साँच्चीकै भन्ने हो भने। ए साथीहरू हेर्नु न, मेरो साथीहरू कति पछाडि परिसक्यो होइन, म हेर्नु न रन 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 हिँड्या छैन त अहिले।
हजुर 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 हजुर
त्यही भएर जस रमाइलो छ माहौल होइन दाइ।
हजुर हजुर, ठिकै छ।
ए यहाँ चाहिँ रिस्की एरिया चाहिँ कतिको रिस्की जस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ?
यो अब रिस्की त्यति ठिक ठिकै छ जस्तो लाग्छ तपाईँको है। अब यो पछि भनौँ न, यो डिसेम्बर, जनवरी डिसेम्बरतिर चाहिँ यहाँ अब तपाईँको यहाँ चल्दै चल्दैन, पुरै रिस्की हुन्छ।
अलि रिस्की हुन्छ है।
अब त्यहाँबाट चाहिँ फेब्रुअरी अथवा मार्चदेखि चाहिँ सुरु हुन्छ यहाँ।
डेथ कन्डिसन चाहिँ कस्तो छ यहाँ? डेथहरू चाहिँ अहिले तपाईँको अहिलेसम्म यत्रो 14-15 वर्ष अनुभवमा होइन कतिको देखिनु भएको छ डेथहरू भएको हुन्छ नि, अल्टिट्युडले गर्दा अथवा ल्यान्डस्लाइडले गर्दा के कतिको देखिराख्नु भएको छ तपाईँले?
हजुर, अब ठिक ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ है। तर यो तिलिचोमा तपाईँको ट्रेकिङ लाइनमा हिँड्न पुरै वर्ष भयो, म त्यो तालमा आएको छु, म पनि यसै ताल यो मनाङ साइड अब भनौँ न, यो मनाङ तलर्के पास मनापुलु, अब त्यता मात्रै हिँड्थ्यो।
हजुर दाइ।
यसपालि चाहिँ यहाँ आउने भएर म यता आएको।
यता चाहिँ त्यति धेरै चाहिँ भएको छ ट्रेकिङ चाहिँ हिँडेको तपाईँले 14-15 वर्ष भयो, तर यो तिलिचो ट्रेक चाहिँ धेरै चाहिँ भएको छैन।
हजुर हजुर, अहिले यसैपालि फर्स्ट ट्रेक हो।
ए फर्स्ट ट्रेक नै हो यता चाहिँ।
हजुर,
ए उतातिर चाहिँ कतिको रिस्की छ?
उहाँ त तपाईँको सोलुखुम्बु एरियामा बेस क्याम्प भयो, आइल्यान्ड पिक भयो होइन, अब उता कालोपत्थर बेस क्याम्प भयो, जताततै गइन्छ नि उता त।
ए जताततै तपाईँ एभरेस्ट बेस क्याम्प नि जानुभएको छ?
मेरा एभरेस्ट बेस क्याम्प, मेरा पिक, यस्तो पुरै नि, कालोपत्थर बेस क्याम्प, छेउखुङ सबैतिर गएको थिएँ, आइल्यान्ड पिक।
ए ए नेपालीहरूको चाहिँ दाइ इन्टरनल टुरिज्ममा होइन नेपालीहरूको फ्लो आजभोलि चाहिँ अलिकति बढेको हो कि पहिलेदेखि नै यस्तै हो?
होइन, पहिलाको भन्दा अझै चाहिँ भएको। हजुर हजुर हजुर, पहिला
आजभोलि धेरै नै बढेको छ है। आजभोलि नेपालीहरूको फ्लो पनि अब जे होस् देश विदेशमा अब के अरे विदेश घुम्ने रहर भएकाहरू पनि होइन सुरुमा पहिलो चाहिँ नै प्राथमिकता देशलाई नै दिनुपर्छ, देशमा यस्तो राम्रो राम्रो ठाउँहरू छन्, आफ्नै देशमा घुम्नुपर्छ भन्ने त्यो चेतना आएको हो अहिले नेपालीहरूमै।
हजुर हजुर, आफ्नो नेपाली। हजुर हजुर हजुर
इन्टरनल टुरिज्ममा जे होस् अहिले चाहिँ राम्रो भइरहेछ।
हजुर, पहिला यो कोभिडभन्दा अगाडि चाहिँ प्रायः बढी विदेशी हुन्थ्यो भने अहिले नेपालीहरू पनि त्यत्तिकै लागि परेको छ।
हजुर, नेपालीहरू नि अहिले चाहिँ राम्रो मस्त धेरै घुमिरहेछन् होइन।
हजुर हजुर हजुर
यसले गर्दाखेरि चाहिँ हुन्छ नि हाम्रो चाहिँ हुन्छ आन्तरिक पर्यटक हुन्छ नि, यो हुन्छ नि व्यवसायहरू चलिरहेको पर्यटन क्षेत्रमा चाहिँ धेरै नै राहत पुगेको छ होइन त।
हजुर हजुर हजुर
नेपालका यस्ता राम्रा राम्रा ठाउँहरू एक्सप्लोर भइरहेछन् है।
हजुर
अझै विदेशीहरू अझै आउँछन् त, जस्तै अब हामीले नर्मली भनौँ न जसले पनि नर्मली भिडियो बनाउँछ हाल्छ होइन, राम्रा राम्रा ठाउँहरू देखाउँछ, मान्छेहरूलाई धेरैलाई मनपर्छ नि त यस्तो ठाउँहरू।
हजुर हजुर
कसै न कसैको भिडियो हेरेर हामी पनि आएको हो नि त। त्यही भएर त्यो कारणले गर्दाखेरि पनि अहिले नेपालमा इन्टरनल टुरिज्म चाहिँ एकदम फर्स्ट आएको हो है दाइ।
हजुर हजुर, एकदम फर्स्ट।
एकदम दाइसँग कुरा गर्न पाइयो होइन, एकदम खुसी लाग्यो, एकदम धन्यवाद दाइ है।
हजुर, ठिक छ। सबैभन्दा उच्च ताल भनेको यहाँ तिलिचो ताल भनेको।
तिलिचो ताल होइन, अब हामी लगभग लगभग तिलिचो बेस क्याम्प लगभग भन्दा नि पुगि नै सक्यौँ होइन, आइपुगिसक्यौँ।
आइपुग्यो आइपुग्यो आइपुग्यो।
यो चाहिँ तिलिचो बेस क्याम्प। दाइसँग कुरा गर्दै आइयो, उहाँसँग चाहिँ नि लगभग 15 भोलि माथि, आज हामी यहीँ बस्छौँ।
अब भोलि चाहिँ माथि अब।
दाइसँग चाहिँ 15 वर्ष ट्रेकिङ लाइनमै काम गरेको अनुभव उहाँसँग जे होस् कुरा गर्न पायो, खुसी लाग्यो दाइ।
हजुर हजुर, कुन होटल हो तपाईँहरू?
हजुरलाई धन्यवाद है दाइ। हस्।
हामी तिलिचो बेस क्याम्प पनि आइपुग्यौँ। अब हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ हाम्रो साथीले चाहिँ भाषण दिन लाग्नु भएको छ है, एकदम मजाले गम्भीर गम्भीर पारामा।
हुन्छ नि, उहाँको चाहिँ सल्लाह सुझाव तिलिचो बेस क्याम्प आउँदा के गर्ने के नगर्ने होइन, आउने कि नआउने भनेर चाहिँ उहाँले भन्नुहुन्छ है त।
अहिले चाहिँ हामी ल है sir, thank you so much है। अहिले चाहिँ हामी तिलिचो बेस क्याम्पमा पुगिसकेका छौँ। यहाँको हाइट भनेको चाहिँ लगभग 4200 मिटर भनेको छ। अब यहाँका लोकलहरूको अनुसार चाहिँ 4200 भन्दा नि अलिकति बेसी हो भन्ने भनाइ छ होइन। अब लेख्न चाहिँ यहाँ 4200 नै छ। अनि चिसो चाहिँ अत्याधिक चिसो छ है। अनि जस कुहिरो लागेको छ, हिमाल पनि देखिन छोडिसक्यो, अँध्यारो भइसक्यो। अब यहाँबाट चाहिँ तिलिचो ताल पुग्न लगभग लगभग 2 घन्टा जति हिँड्नुपर्छ, 2-3 घन्टा जति।
2-3 घन्टा
जे होस् यहाँ चाहिँ अत्याधिक चिसो छ। हामी चाहिँ मजाले टोपी ज्याकेटहरू लगाएर सकेसम्म पन्जा पनि ल्याउनु होला।
दाइहरू भोलि हिँड्नु जाने भने यसको
भोलि पज हान्नु भएको थिएन।
भन्नु न नि।
अनि त्यसपछि चाहिँ हामी चाहिँ अब हुन्छ नि अलिकति आउँदाखेरि चाहिँ अलिक बाक्लो ज्याकेट होइन, तलबाट हिँड्दाखेरि खासै लाग्दैन होइन, ए त्यस्तो चिसो हुँदैन होला नि त, अहिले त हिउँसिउँ छैन होला भन्ने जस्तो लाग्छ।
राम्रो खोजी त 1000 1000मा तपाईँ 1000 लिनु।
तर यत्रो हाइटमा आइसकेपछि एकदम अत्याधिक चिसो छ। हातमा पन्जा, खुट्टामा जुत्ता मोजाहरू एक्स्ट्रा होइन, ज्याकेटहरू बाक्लो बाक्लो लिएर आउनु होला। जे होस् रमाइलो छ यहाँ ठाउँ चाहिँ एकदमै रमाइलो छ। अब हामीले होटलको फिक्स चाहिँ गरेका छैनौँ, एकछिनमा होटलको पनि फिक्स गर्छौँ हामी। अब अलिकति महँगी चाहिँ महँगी छ होइन, प्रिपेरेसन चाहिँ अलिकति बजेटिङ राम्रै लिएर आउनु होला भन्न चाहन्छु म है। हामी बाँकी भिडियोहरू त भोलि देखाइहाल्छौँ है। आजको लागि यति नै। आज हामी चाहिँ नि दोस्रो दिन होइन त, होइन सर? दोस्रो दिन है, आज हाम्रो दोस्रो दिन।
आज दोस्रो हो,
दोस्रो दिनमा हामी
दोस्रो दिनमा हामी बेस क्याम्प छौँ है त। यात्रा अझै लामो छ, हामी बेस क्याम्प मात्र नभएर थोरङला पास हुँदै मुक्तिनाथतिर निस्किन्छौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब र लाइक गर्नु चाहिँ बिर्सिने नै होइन है फेरि, है बिर्सियो भन्छ नि फेरि कान समात्छु नि फेरि मैले है।
बिर्सिने।
ल
ल हामी अहिले चाहिँ तिलिचो बेस क्याम्पको होटल खोजिसकेका छौँ, होटलमा आइसकेका छौँ। आज हाम्रो डे 2, जस रमाइलो भइरहेछ। हिँड्न खासै त्यस्तो अप्ठ्यारो भएन। हामी चाहिँ तल खानसारबाट लगभग लगभग 2-3 घन्टाभित्र आइपुगिसक्यौँ यहाँ। अनि यहाँ चाहिँ दुईवटा बेड छ होइन, रुमको 1000 मात्र रहेछ साथीहरू है। तपाईँहरूलाई हामीले प्राइस पनि भन्यौँ, त्यो चाहिँ अब सिजन अनुसार हुन्छ। अहिले चाहिँ त्यस्तो खासै सिजन नभए हुनाले
अनि कतिको बार्गेनिङ गर्नु सक्छ है, म जस्तो बार्गेनिङ भयो भने चाहिँ नि 500 नि हुन्छ,
अझै मिल्न सक्छ
तर वास्तवमा होइन
तर यार यतिको ठाउँमा त्यति गर्नु हुँदैन है, गाह्रो हुन्छ यार।
होइन। एकदम गजब हो यार।
बार्गेनिङ चाहिँ मेरै रहेछ। आकाश दाइले चाहिँ 1200मा रुम मिलाएर आउनु भएको थियो।
होइन त्यसमा त त्यहाँ त कोठामा हिटर सिटर सब थियो यार, माथि हिटर सिटर सबै क्या 1200 रुपियाँ मिलाएको थियो क्या।
कहाँ कति भन्ने थियो त्यहाँ चाहिँ 1200मा? त्यहीँ बसिआयो भने त
होइन ठिक छ यार, किन 200 रुपियाँ पनि किन बढी तिर्ने यार?
हिटर ताप्न त गइहाल्छ कि छ त होइन, हिटर छ त त्यहाँ आगो बालेको
होइन हिटर त होइन यो ब्ल्याङ्केट छ नि बाले माथि दियो तताउने अनि यहाँ झ्याप्प सुत्ने हो क्या।
त्यो पनि छ। अब चाहिँ जे होस् हाम्रो एट्याच बाथरुम तलको भन्दा पनि राम्रो होइन र यो त रुम यार।
अनि त्यहाँ पनि एट्याच बाथरुम कहाँ तल?
कहाँ थियो तल? तल हिजो बस्यामा, ए हिजो बस्यामा के, हिजो बस्यामा कहाँ एट्याच बाथरुम थियो?
होइन मैले बुझेको ठाउँ नि एट्याच नै थियो
त्यहाँ पनि प्राइस त लगभग लगभग डिस्काउन्ट गरेको त हो नि, 20% कति 20% गरेको त हो नि होइन।
अनि तपाईँलाई थाहा छ एउटा कुरा चाहिँ, हामी हिजो चाहिँ जुत्ता लाटोले जानु पर्थ्यो, यहाँ चाहिँ चप्पल चाहिँ रहेछ क्या।
चप्पल छ यार, यहाँ धेरै व्यवस्था छ के,
ओ खुसीको कुरा रहेछ
खुसीको कुरा हो होइन।
चप्पल छ होइन,
चप्पल पाउँदा खुसी हुन्छ है हामी यहाँ।
एकदम रमाइलो छ यहाँ चाहिँ होइन। हाम्रो डे 2 डे 3मा चाहिँ हामी तिलिचो ताल घुमेर फेरि रिटर्न ब्याक यहीँ आउँछौँ। जे होस् अलिकति चिसो छ, अरू त सबै रमाइलो छ। अब हामी फ्रेस भएर खाना खाएर त्यसपछि हामी फेरि ब्याक। आज चाहिँ अब टाइममै सुत्छौँ, भोलि बिहान समयमै हिँड्नुपर्ने छ। भाइले पन्जा ल्याएर रहेछ, ठिक छ, पालै पिलो लगाउनु पर्छ होइन, त्यही हो।
तर यो यस्तो हो,
हाकिम साहब त्यसलाई
ए यस्तो
सिङ्गल
चाहिँ अलि
रहेछ यस्तो।
पन्जा हो।
अनि अर्को कुरा भनेको एउटा सिङ्गल बेड रहेछ, एउटा डबल बेड रहेछ है।
इन्डिङ हानिदिउँ, इन्डिङ हानिदिउँ, इन्डिङ हानिदिउँ।
तर अवस्था अनुसार हामी चारजना
गाइस यो रातिको लगभग 1 बजेतिरको कहानी हो। हामी चाहिँ रातिको 1 बजे तिलिचो तालको लागि अगाडि बढिसकेका छौँ। यो सानो क्लिप है, यहाँ सुनसान छ, बाटो यही होला जस्तो लाग्छ।
फेरि दाइ
आकाशमा ताराहरू झिलिमिली छन्, केटाहरू अगाडि हिँडिरहेछन्। मैले सानो क्लिप बनाएँ। रातिको 1 बजी हो अहिले, लास्ट अँध्यारो छ, जाडो पनि त्यस्तै छ है। गाइस अब मैले राखेँ है। ल गाइस हामी फाइनली तिलिचो तालमा पुगिसकेका छौँ। धेरै सङ्घर्षपछि हाम्रो चाहिँ नि आज तिलिचो तालको यात्रा है। हामी डे कति छ अरे यार, आज कति दिन हो? डे 3 मर्निङ होइन।
तेस्रो दिनको बिहान हामी तिलिचो तालमा पुग्यौँ। यहाँ चाहिँ नि हुन्छ नि यति मनोरम दृश्य देख्न सक्छौँ कि यतापट्टि हिमाल, यस्तो राम्रो ठाउँ छ कि आम्मामा। यहाँ पुगिसकेपछि हामीले जति पनि बाटोमा हामीलाई भएको चाहिने जुन थकान थियो, जुन अप्ठ्यारो थियो, जुन अल्टिट्युड प्रब्लम थियो, त्यो सबै नै गए जस्तो फिल भइरहेछ। एकदमै रमाइलो ठाउँ रहेछ, नाइस प्लेस। अहिले हामी अब तिलिचो लेक घुमेर फर्किने क्रममा छौँ। यहाँ साथीहरू पनि भ्लग बनाउँदैछन्। केटाहरू चाहिँ नि मुख छोपेर नदेखिने गरी राखिरहेछन्। उतापट्टि भ्यू हेर्दाखेरि चाहिँ एकदम हुन्छ नि यति दामी देखिरहेछ। एकदम रमाइलो छ, माहौल खतरा छ। बाटो फेरि अब अफरोड लागु भइसक्यो। अलिकति उकालो अलिकति ओह्रालो, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै तिलिचो लेकको हामीले चाहिँ नि हुन्छ नि भ्यू हेरिसके पश्चात अब चाहिँ हामी यात्रामा अगाडि बढिसक्यो है त। ल केटाहरू जाउँ। एकदमै राम्रो भ्यू छ, दाइले पनि बनाइराख्नु भएको छ। ल त यताबाट नि आयो है video.
Hello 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 my brother, हाम्रै रुममेट हुनुहुन्छ ब्रदर, my brother.
Hello hello hello.
अरू भाइहरू पनि फोटो एकदम बढिया बढिया, एकदम एकदम एकदम।
के छ नि? यो चाहिँ के छ नेपाल है दाइ?
ल त्यति हो, अब योभन्दा धेरै फोटो खिच्ने लास्ट हो।
भ्यू त दामी रहेछ नि होइन? लास्टै हो लगभग हो।
हाम्रो साथीहरू आइरहनु छ। कतिको रमाइलो भयो त तिलिचो लेक? अलिकति दुई शब्द बोलिदिनु होला।
एकदमै रमाइलो भयो दाइ, एकदमै रमाइलो भयो। तपाईँको चाहिँ अब आउँदाखेरि अलिकति उतार चढाव त भइहाल्छन् होइन, अलिकति सास फुल्ने जस्तो भएको थियो यहाँ, अलिक गाह्रो फिल भए जस्तो भएको थियो।
हो, उचाइमा छ नि त, 5000 मिटर, लगभग 5000 मिटर उचाइ छ।
लगभग 5000 हो। त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो जस्तो भएको थियो। जब तालमा पुग्यो नि त्यसपछि त एक किसिमको छुट्टै आनन्द हो।
बिर्स्यो सबै दुःख सुख बिर्स्यो।
सबै ल ल एकदम दाइ है।
ल हस्, thank you so much.
चाहिँ हामी 22 घुम्तीमा हिँडिरहेछौँ। यो 22 घुम्ती होइन हो होइन? ल 22 घुम्तीमै छौँ हामी पनि। दाइले पनि भिडियो बनाइराख्नु भएको रहेछ, मैले पनि बनाइरहेको छु। यहाँ चाहिँ यहाँ माथि चढ्दाखेरि अलिकति गाह्रो हुने, तल चढ्दाखेरि झर्दाखेरि नि अलिअलि गाह्रो फिल हुने। यो चाहिँ 22 घुम्ती भनेको यही हो, तिलिचो चढ्दाखेरि।
ल ल बिस्तारै है।
ल ठिक छ नि है। यो चाहिँ 22 घुम्ती है, यहाँ 22वटा घुम्तीहरू छ। अनि बिहान चढ्दाखेरि चाहिँ अलिअलि गाह्रो फिल भएको थियो, अहिले झर्दाखेरि चाहिँ रमाइलो भइरहेछ। आज चाहिँ हामी फर्किरहेका। यो चाहिँ पहिरो जाने ठाउँ हो, लास्टै जोखिमपूर्ण ठाउँ छ यहाँ चाहिँ। यहाँ चाहिँ धेरै नै केयर गरेर हिँड्नुपर्ने अवस्था छ होइन। यस्तो छ स्थिति। यहाँ माथिबाट यसरी पहिरो आउँछ, ढुङ्गाहरू यसरी अड्किरहेका छन्। जस लास्ट डेन्जर ठाउँ छ। हामी तिलिचोबाट फर्किरहेको। अब यो एरियामा चाहिँ हिजो चाहिँ बनाउनु पाइएन भिडियो, त्यही भएर आज बनाइरहेको हो। ए होस्, रमाइलो छ माहौल। Hi hi hello. यस के छ दाइ, ठिक छ नि? एकदम डेन्जर छ, कुहिरेहरू भर्खरै पास गरे। यहाँ मान्छेहरूको भिड चाहिँ एकदम, यहाँनिर चाहिँ झनै डेन्जर छ। यस्तो छ बाटो है। यहाँ तल चाहिँ यस्तो भिड छ।
ढुङ्गाहरू अड्किरहेछन्। पहिरोकै बिचमा हामीले ढुङ्गाहरू अड्किएको पनि देखिरह्यौँ। र हामी फेरि यात्रा अगाडि बढाइ नै रह्यौँ। उकालोमा झट्टिने गाह्रो हुन्छ हिँड्न। ओहो, धुमै रमाइलो देखिरहेको छ देखिन चाहिँ। यहाँ चाहिँ चट्टानै चट्टान बिच केटाहरू चाहिँ मस्त पारामा हिँड्न थालिसक्यो अगाडि। अनि यसमा के छ दाइ भनाइ तपाईँको? कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभयो? मनाङबाट। आज कहाँसम्म बस्ने यात्रा? बेस क्याम्पसम्म? ए जस रमाइलो छ होइन? ल के भन्नु छ, मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है त। के छ नेपालमा सर्च गर्नु है, KECHHA NEPAL, तपाईँको यो क्लिप आउन सक्छ है। ल है, ल शुभयात्रा पिटिआर दाइ है। ल हस् दाइ, हस्, thank you. के छ भाइ, ठिक छ नि?
ठिक छ मेरो दाइ।
अब के छ त, यता भिडियो त मजाले रन बन्न थाल्यो नि त अब। हाई हाई, हावा त धुमधडाका पारामा चलिरहेको रहेछ यार। यहाँ चाहिँ मजाले बोर्ड टाँसेको छ, ल्यान्डस्लाइड एरिया भनेर।
खासमा चाहिँ मलाई पुग्यो होइन, अब दाइको भिडियोमा चाहिँ आउनु पऱ्यो।
हो र, मेरो भिडियोमा त तिमी त मेन क्यारेक्टर तिम्रै छ नि,
धन्यवाद दाइ।
म त साइड आर्टिस्ट मात्र। किन बसेँ यहीँ फेरि? ऊ त्यहाँनिर हो कि? ऊ त्यहाँ के छ, थकाइ लाग्यो?
हिँड्न मन लागिरहेको छ,
ओहो, ल ल आउँदै गरौँ है साथीहरू है।
आउँदै चाहिँ नगरौँ होइन।
ल पहिरो गाह्रो छ यार यहाँनिर त, त्यही भएर चाहिँ यसो बाटोमा नि हेरौँ है केटा हो।
कति छ दाइ यहाँबाट?
यहाँबाट लगभग लगभग 1 घन्टा। ल नमस्ते नमस्ते नमस्ते। है ल है, पोज आयो है। यहाँ चाहिँ हाम्रो एकजना दाइको खतरा पोज दिइराख्नु भएको थियो। खानसारबाट अब मुनि झर्ने तयारीमा छौँ। हिजो बसेको होटल यो चाहिँ खानसार होटल। हामी जान लाग्छ यही गाडीमा हो। खच्चरहरू टक्क सामान लिन लागेका छन्। यस्तो छ हाकिम साहब, ठिक छ नि? अब लगभग लगभग हाम्रो भ्लगिङ यात्रा त इन्डिङ हो कि के हो?
चार्जिङ त अझै के हो, चार्जर देखाइरहेको छ यार, के हो
भइरहेछ त। होइन ठिक छ, केही नगर्नु, वायरलेस चार्जर हो नि त, त्यताको कनेक्सन यता टिप।
अचम्म छ त यार। हुने हो। अनि त्यसले गर्दा हामीहरूको कामहरू नहुने हुन्छ। हामीले एकछिन टाइम दिँदा केही फरक पर्दैन भन्ने कुरो सोच हो। अनि
यहाँदेखि तपाईँहरूलाई गिरिङ लेक पनि घुमाइदिन्छ, यताउता भनेर लिएर जान्छ, उताबाट उ गरेर लिएर आउँछ होइन। एक्स्ट्रा पैसा त लिन्छ लिन त प्रायः जस्तोले होइन, तर मैले अहिलेसम्म त्यस्तो गरेको
है। मनाङमा तपाईँलाई स्वागत छ है त। के छ, के भन्न चाहनुहुन्छ? हार्दिक स्वागत छ यहाँ Manang. Welcome to Manang, ward number 6 Manang.
नमस्ते।
नमस्ते नमस्ते।
डरलाग्दो नमस्ते है, यो मान्छे तर्साउने नमस्ते।
देखाम त, देखाम त, देखाम त।
भन्दै फर्काउनु।
दाइ एउटा बब्बाल फोटो खिचिदिनु ल।
तिम्रो त बाबा।
तपाईँहरू दुईजना चाहिँ कहाँ जानुपर्ने त?
हामी दुईजना होइन, तिनैजना काठमाडौँ।
तपाईँहरू दुईजना चाहिँ कहाँ जानुपर्ने?
बेसी सहरै हो साइली आउने रहर। ल त चिज भइदिएर यार घुम्न जाने भनेको।
नगर्ने भन्दा हुँदैन अब।
जबरजस्ती होइन।
ओठमा त ट्रेकिङ स्टिक ब्याग त हिँड्नै सक्दैन।
यहाँबाट कता हो यार?
दिन है सोना और चांदी रात बन गई।
दाइ स्वागत छ है तपाईँलाई नि यहाँ यो भिडियोमा। भन्नु त मनाङको बारेमा केही।
हजुर।
के छ, ठिक छ नि?
हामीलाई त स्वागत गरेन। म नदेखि तपाईँको भ्लग कसरी फेमस हुन्छ यार? गाह्रो त गाह्रै छ नि। होस् होइन,
कता हो केटा हो?
कता रहेछ त घरहरू यार?
मनाङ डिस्याङ गाउँपालिका रहेछ यार यो। यहाँबाट चाहिँ हामी फेरि मुनि लाग्यौँ होइन, अलिकति थकाइ लागेर। कुकुरले पानी खाने ठाउँ रहेछ। ओ गाइस कमन यार। तिमीलाई म पज हानिदिएँ।
टक्क होइन, टिकटकबाट सजिलो हुन्छ क्या त्यसो गर्ने। ठ्याक्क यति लिने अनि एक मोबाइल ट्याक्कै अफ गर्ने अनि फेरि दामी लाग्यो भने टक्क लिने, एउटै गीतमा सबै आउँछ क्या।
अँ टिकटक बनाउनु त अँ त्यो सब क्लिप छ। अँ सब क्लिपहरू एड गर्दा हो, त्यही गरौँ क्या म नि।
टिकटकमा ड्राफ्ट राखेको त त्यो मतलब भएन त्यसमा।
Alpine hotel. अब त पुग्यो स्टिक नि मलाई हो। तर मलाई खुसी के लाग्छ सर थाहा छ? जति हल्लाए पनि पछि यस्तो स्लोमा भइरहेको हुन्छ र मजा आउँछ यार। ल गाइस, यहाँ चाहिँ फुटबल चौर रहेछ। दाइ खेत हो, दाइले खासै बाल दिनु भएन यार मलाई। हाकिम साहब यो चाहिँ फुटबल ग्राउन्ड है।
एकदम यार, हामी चाहिँ यहाँ फुटबल क्रिकेट खेल्थ्यौँ बच्चा हुँदाखेरि।
फुटबल क्रिकेट, अँ यार क्रिकेट। हाकिम लागौँ। तर खास चाहिँ मलाई चाहिँ
सुरु नै भएर
हामी चाहिँ अहिले यता छौँ। यो पारिपट्टि चाहिँ नि चट्टान। हामी वाइन फ्याक्ट्रीमा आइसकेका छौँ। वाइन फ्याक्ट्री चाहिँ कता हो? वाइन फ्याक्ट्री चाहिँ कतापट्टि हो यार? यही हो? ए त्यता हो। ल हाकिम जाऊँ। ए भयो भयो केटा, ए पुरै हुन्छ नि हिरो हो नि। ल वाइन फ्याक्ट्रीमा छौँ, बारताङ। वाइन फ्याक्ट्रीमा आइसकेका छौँ हामी अब। ल सानो साइजको चाहिँ यो, यहाँ चाहिँ वाइन फ्याक्ट्रीमा छौँ हामी। वाइनका साथसाथै यहाँ त सबै छ नि होइन? फ्याक्ट्री नै हो यो, यो आफैले निर्माण गरे हो यहाँ? आफैले हो है, म्यानुफ्याक्चरर हो है। ए भनेपछि यहाँ चाहिँ वाइन फ्याक्ट्रीमा छौँ हामी मनाङमा, मनाङको बारताङ भन्ने ठाउँमा। खायो कि कस्तो छ, के छ त यसको? ठिक छ। यो चाहिँ सानो साइजको होइन, त्यहाँ चाहिँ ठुलो साइजको।
सानै ठिक होला है, सानै ठिक।
मनाङको अर्ग्यानिक स्याउ फार्ममा छौँ। यहाँ चाहिँ हुन्छ नि क्विन्टलका हिसाबले चाहिँ स्याउ बिक्री भइरहेछ। यतातिर चाहिँ स्याउ फार्म रहेछ, स्याउ फार्म। मजा मजाले स्याउ खाँदै स्याउ फार्मको अवलोकन गरिरहेको छौँ। के छ भाइ, ठिक छ नि? यसरी चाहिँ नि तिमी चाहिँ अर्काको बारीमा छिरेर चाहिँ स्याउ नखाऊ है।
खाना त नआउने हो तर खाइहाल्नु।
आहा, यहाँ त गजब फल्या छ यार।
अलिकति नि बवाल छ।
एहे यहाँ रहेछ नि त कहानी त। मेरो भिडियो बनाऊ त कान्छा, यो त नहल्लाइकन है। ल हामी चाहिँ अहिले मनाङको अर्ग्यानिक स्याउ फार्ममा छौँ। यहाँ देख्न सक्नुहुन्छ स्याउ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्ग्यानिक स्याउ फार्म। हामी अहिले मनाङ जिल्लाको यो समथिङ के पासाङ, तल्लो पासाङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ स्याउ छ अनि फले पनि छ। यसरी देखाउ त भाइ, यसरी टाक्क अनि अलिकति पुछे अनि फेरि खान सुरु गरे। यहाँ हामी देख्न सक्छौँ स्याउ स्याउ यस्तो मजाले फलेको छ कि। हामी चाहिँ नि यो होटलमा खाना खाएर अब चाहिँ हामी खाङसार होइन केटा हो।
खानसार हुँदैछौँ। अब यता सिंहदरबार आउँदै
के छ तिमीहरूको भनाइ चाहिँ? योभन्दा अगाडि गएको छौ कि छैन योभन्दा अगाडि?
मेरो चाहिँ पहिलो अनुभव छ होइन, कस्तो हुन्छ हेरौँ। काङ्ला पास चाहिँ खासै गाह्रो भएन, त्यति धेरै हावा पनि चलेन, हिउँ पनि रहन्छ त्यति साह्रै होइन।
ल केटाहरू युट्युब च्यानलमा आउँछ है, के छ नेपाल गर है। ल के छ नेपाल, के छ नेपाल युट्युब च्यानलमा आउँछ भिडियो चाहिँ।
नेपाल सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ओहो नाइस नाइस। ल ल हामी चाहिँ होटलमा खाना खाएर अब चाहिँ नि यात्रा हाम्रो अगाडि बढिसकेको छ। टक्क हाम्रो चाहिँ नि केटाहरू चाहिँ नि हुन्छ नि दुईजना चाहिँ नि मैले पर्सनल हुन्छ नि केटाहरू लिएर आएको छु। केटा हो है। हामी यहाँ खाना खाएर अब तलतिर झरिरहेछौँ। यो चाहिँ खानसारको भ्यू हो, एकदमै रमाइलो छ माहौल, अति नै राम्रो ठाउँ छ।